नाक हो, मुखै नाक हो। ब जिब्रोले प्राप्त र अहिले देश विदेशमा उहाँको चाहिँ एकदमै नाम चलिरहेछ। मिडियाले उहाँलाई चाहिँ पछ्याएको पछ्याएकै छ, उहाँ चाहिँ एकदमै चर्चित हुनुहुन्छ। के छ, मिडियातिर हेरिँदैछ, टिभी सिभीमा हेरिँदैछ, आफ्नो फोटोहरू त बवाल भाइरल भइरहेछ त।
भाइरल भइरहेछ भन्छन् अब अरूले होइन, र आफूले चाहिँ हेरेको छैन अलिअलि होइन। टिभीमा रिचार्ज पनि हालिदिएको छैन, टिभी पनि बन्दको बन्द हुन्छ, अब कसैले पनि हेर्दैनन् त्यहाँ। घरमा भनेको अब बाउ भनेको बिजी हुन्छन् उतातिर, अब म भनेको यतातिर बिजी, र कसले हेर्दिने टिभी? र त्यो टिभी हेर्ने मान्छे पनि अब आउँदै गर्छन् नि।
अनि इकु भनेर चिनिनुहुन्छ र सँगसँगै के अरे हाम्रो मेरी बासेका चुपी डन पनि भनेर चिन्नुहुन्छ होइन।
हजुर
तपाईँ अब फेरि पनि मेरी बासे खेल्न जाँदै हुनुहुन्छ अरे नि त, के छ यसमा पनि
हजुर।
कहिले जाँदै हुनुहुन्छ?
कुरा खुलाइदिनुहोस् न।
अब आज गएर किशोर दाईकोमा बस्ने, अनि भोलि बिहानै काठमाडौँ चलिने।
भोलि बिहानै काठमाडौँ जाने?
ए भोलि बिहान
के यता फ्लाइटबाट जाने कि हाइस गाडीबाट जाने हो?
आज बसेर भोलि बिहानै। फ्लाइटबाटै जाने।
फ्लाइटबाटै जाने हो। अनि के छ, बल्छी दाइले बोलाउनु भएको हो कि आफै जान लाग्यो हो खेल्नलाई?
बल्छी दाइले बोलाएको छ अरे भन्ने सुनेको थिएँ मैले, किशोर दाइले भन्दै थियो होइन। र अब बोलाएको थिएन भने पनि अब दिदीकोमा बस्दिने गएर भन्ने जस्तो छ सुनेको थिएँ।
होइन, बल्छी दाइले बोलाउनु भएको छ अरे, अनि फेरि मेरी बासैमा एक एपिसोडमा खेलाउने कुरा भएको छ अरे। त्यो अनुसारले किशोर श्रेष्ठलाई बल्छी दाइले कल गर्नुभएको थियो अरे। अनि बल्छी दाइलाई के भन्न चाहनुहुन्छ?
अब बल्छी दाइलाई म के भन्न चाहन्छु भने अब फोन पनि होइन,
उहाँले बोलाउनु भएको छ होइन, बोलाउनु भएकोमा चाहिँ के भन्न चाहनुहुन्छ?
बोलाउनु भएकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र अब नम्बर राखेको चाहिँ फेरि हो फोनै गर्दैन हो, अरू अरूलाई चाहिँ फोन गर्दैन है। त्यो फोन चाहिँ अब चुपी डनलाई गरिदिएको भए पनि त कति खुसी हुन्थ्यो होला। अब रिसाएर आएछ भाइ त, अब भाइ त रिसाएर आएछ, दाइले चाहिँ खुसी पार्नु सक्नु पऱ्यो, त्यति नै मात्रै हो।
ठिकै छ। अब किशोर
मैले चाहिँ त्यही भन्नु
हो, बल्छी दाइले भाइलाई खुसी पार्नु पर्यो।
अनि होइन, किशोर श्रेष्ठ भाइलाई फोन गरे पनि भाइ बल्छी दाइले चुपी डनलाई नै फोन गरे सरा हो नि त। किशोर भाइसँगै भइन्छ नि त अब पनि, होइन र?
हो नि। अब किशोर दाइ फेरि आउने भन्दैछन् यतै होइन, अनि म एक्लै हुन्छु र मैले चाहिँ अब त्यही भनेर चाहिँ अब
ए के पुऱ्याएर तपाईँलाई पुऱ्याएर फर्किहाल्नु हुने?
अरे
फर्किहाल्नु हुने?
नयाँ प्रोजेक्टको लागि उहाँ फेरि जाँदै हुनुहुन्छ काठमाडौँ होइन।
अनि के छ अहिले अब बाहिरको मिडियाहरूले पनि अब चुपी डनको चाहिँ अब त्यो जिब्रो निकालेको, निधार छोएको त्यसरी निकालिरहेछ। अब चाहिँ गिनिज बुकमा नाम रेकर्ड होला होला भन्ने एउटा सम्भावना बोकिरहेछ। के छ अनि लेखाउने नै हो नि होइन?
हजुर, लेखाउनु नै भनेर मैले चाहिँ अब काठमाडौँ जान आँटेको। अब त्यो लेखाइसकेपछि चाहिँ अनि देश विदेश पनि हानिन्छ भन्ने मेरो चाहिँ भावना छ।
ए
देश विदेश भयो भने जाने हो, स्टेज तताउने हो,
हजुर हजुर, यस्तो सताइदिने हो,
तताइदिने हो। अनि के छ अब यति चर्चित भयो?
विदेशै हल्लाइदिने हो, विदेशै हल्लाइदिने हो, साउदी, मलेसिया, कतार, साउदी सबै सबतिर हल्लाइदिने हो कि।
इको सुन्नु न, तपाईँको विदेशी मिडियाहरू जो युट्युबहरू, विदेशी च्यानलहरू भयो, विदेशी वेबसाइटहरूमा तपाईँको फोटो आएको आएकै छ, यो कुरा तपाईँलाई थाहा छ कि छैन?
सबै थाहा छ।
सबै कुरा थाहा छ।
हजुर।
यसरी आउँदा कस्तो लाग्छ आफूलाई?
मलाई राम्रो लाग्छ।
धेरै खुसी लाग्छ हो।
धेरै खुसी लाग्छ।
यो मिडियाहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने धेरै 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 नमस्ते गर्न चाहन्छु म चाहिँ। र अलिकति अझै पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मन पराइदिनु होला र अझै पनि राम्रो राम्रो गर्दै जान्छु म। त्यतिखेर चाहिँ अनि नाम पनि हल्का।
मलाई तपाईँहरूको साथ सहयोग सधैँ चाहिन्छ। तपाईँहरूले मलाई साथ सहयोग गर्नुभयो भने म अझै धेरै माथिसम्म पुग्न सक्छु भन्ने एउटा आश लिएको छु होइन।
हजुर हजुर।
ओके,
अनि के छ अहिले हेर्दा हेर्दै अब माला पुरा झुन्डाइएको छ, के गिफ्ट आयो हो बाहिरबाट? टोपी पनि नयाँ छ, सबै रूपै हुलिया चेन्ज।
यो
टोपी यस्तो देखाइदिनु पर्यो क्या
अब यो भनेको टोपी भनेको चाहिँ दाइहरूले किनेको, अब होइन दाइहरूले किनिदिएको, सरोज दाइहरूले।
अब एनवाई।
अनि अब किशोर दाइलाई भनेको किशोर दाइले किन्नु सकेनन्, अब सरोज दाइले त किनिदिइहालेछन्।
सरोज दा।
केही पनि त्यो अब सर दाइले चाहिँ अब केही नगरिकन अब होइन भिडियो सिडियो केही नहालिकन भए पनि भाइलाई चाहिँ अब मालासाला किनिदियो, टोपीसोपी किनिदियो होइन।
यो माला चाहिँ कसले किनिदिनु भएको?
सर दाइले नै।
म ए सरोज दाइले नै किनिदिनु भएको।
हजुर।
हुलिया पुरै चेन्ज भएको छ हाम्रो चुपी डनको होइन।
चुपी डनको।
कपाल के छ अहिले? कपाल काटेको छ कि छैन?
कपाल काटेको छैन।
कपाल काटेको छैन?
वाह,
तालु घुम गरेर के छ? तर्साउनु सक्छ सक्दैन आजकल?
अझै पनि तर्सिन्छ नि।
तर्सिन्छ? एकचोटि तर्साइदिउँ त मिडियालाई, झलक्क होस्।
मिडियालाई त कहाँ तर्साउनु हो त, म मिडिया त तर्सिँदै तर्सिँदैन नि।
तर्सिँदैन? यो हेर्ने दर्शकहरूले चाहिँ अब यसरी हेरिरहँदाखेरि होइन जुक गर्दाखेरि त बा के पो गर्यो कि भन्ने हुनु परेन
होइन।
क्या?
अरे वाह।
होइन, क्यापले चाहिँ साह्रै राम्रो म्याच गर्ने हाम्रो चुपी डनलाई। अनि के छ अब आज के कार्यक्रम छ भनेर भनिँदै थियो, के हो आजको विशेष कार्यक्रम? के त्यहाँ के गर्नुपर्ने अरे, काम गर्नुपर्ने भनेर भन्दै थियो।
अब बोरा सोरा लगेर चाहिँ उहाँ जानुपर्ने छ। अब खोइ अब त्यहाँ फोहोर सोहोरहरू सबै अब त्यहाँ अब छोरी मान्छेले उठाउँछ, अनि यता आएर बोरा लगेर चाहिँ फोहोर सोहोरहरू हाल्ने बोरा चाहिँ लानुपर्ने अरे।
बोरा चाहिँ के को लागि रहेछ? बोरा लानुपर्ने?
हजुर।
ए त्यहाँ चाहिँ के कहाँ कहाँ जानुपर्ने अरे? उर्लाबारी कहाँनिर हो त्यो कार्यक्रम चाहिँ?
यो भनेको अलिकति परतिरै पर्छ यतापट्टि।
हामीलाई थाहा भए अनुसार यो उर्लाबारी सञ्चार क्लबको कार्यक्रमको लागि इकु अर्थात् मेरी बासैका हाम्रो चुपी डनले केही सञ्चार क्लबलाई सहयोग गरिरहेको कुरा जानकारी हामीले पाएका छौँ। त्यही त होला नि होइन र?
हजुर।
तपाईँले सञ्चार क्लबलाई सहयोग गर्दै हुनुहुन्छ आज।
हजुर।
हो आज त्यो कार्यक्रममा भनेपछि अब भोलिको यात्रा काठमाडौँ, अनि कहिले फिर्ने हो?
हो। हजुर। भोलि होइन होला, भोलि पर्सि चाहिँ होला।
पर्सि काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँ जाँदा चाहिँ कस्तो अनुभव भइरहेछ त? म जाँदैछु भन्दा कस्तो लागिरहेछ, फेरि मेरी बासै खेल्न जाँदैछु भन्ने कुरा सोच्दा?
मलाई अलिकति अब अलिकति उयो के अरे अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ र अब दाइहरूले अब छोडेर नआउनु भन्ने मेरो भावना छ होइन। अब दाइहरूले छोड्यो भने चाहिँ म चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ क्या अलिकति।
गाह्रो हुनेछ।
अनि अब दाइहरूले छोडेर भने त मेरी बासै पास हुन्छ नि।
ठिक छ, ठिक छ।
मेरी
काठमाडौँतिर जति पनि
बासै त पास भएर पनि फेरि भद्रगोलतिर पनि जान्छ भन्ने सोचमा छु म होइन।
अनि काठमाडौँतिर जति पनि युट्युबर साथीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
र
म आउँदैछु होइन, तपाईँहरू एकदम तयारीका साथ बस्नु होला भनेर भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
हो, सबैलाई हेलो,
मिडियाहरू जति सबै काठमाडौँको मिडियाहरू जति दाइहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि पनि म आउँदैछु काठमाडौँ,
र म फेरि पनि म आउँदैछु र म आएपछि तपाईँहरूलाई सबलाई भेट्नेछु र
एकदम नयाँ प्रतिभा लिएर काठमाडौँ आउँदैछु फेरि।
नयाँ प्रतिभा लिएर म काठमाडौँ आउँदैछु र मेरो ड्रेस पनि अर्कै चेन्ज हुन्छ त्यहाँपछि आएपछि। अनि त्यहाँपछि आएर चाहिँ देखाउन चाहन्छु म भने।
मेरी बासैमा फेरि एकचोटि तहल्का मचाइदिँदै हुनुहुन्छ धुम।
हजुर। धुम।
मेरी बासैमा के गरिदिने?
धुम मचाइदिने धुम।
अरे वाह,
मचाइदिने होइन?
हजुर, धुम मचाइदिनु पर्छ। अनि फेरि भद्रगोल पनि त्योभन्दा हिट भद्रगोलमा जान्छ जस्तो छ।
भद्रगोलमा अझै झन् गएर झन् ठुलो धुम मचाइदिने, धुम टु नै मचाइदिने हो त्यहाँ त।
त्यहाँ भद्रगोलमा जाने क्या, मेरो बासे जतिको त अनि जाँदैन होला नि त नि हो। भद्रगोल त त्योभन्दा हिटमा जान्छ नि।
हो र, त्यहाँ चाहिँ धुम टु ठिक छ।
सेम हो। भद्रगोलमा चाहिँ मजाले जान्छ कि। मलाई चाहिँ भद्रगोलको चाहिँ अलिकति रोल लुकाएर राखेको छु कि भद्रगोलको लागि भनेर चाहिँ। मेरी बासेको लागि,
अनि त्यो रोल तपाईँले आज मिडियामा भनिसक्नुभयो मैले भद्रगोलको लागि लुकाएको छु भनेर। अनि मेरी बासैको हाम्रो बल्छी
मेरी बासेको लागि चाहिँ, अनि मेरी बासेको लागि चाहिँ पुरै छ नि त फेरि।
दाइले त्यो लुकाएको पनि यहाँनिर गर्नु पर्यो भन्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
अब त्यो भनिदियो गर भने त म कहाँ देखाउने चलन छु त अनि।
हो र,
त्यो त अनि अब कहाँ देखाउनै देखाउँदिनँ नि म।
देखाउनु पऱ्यो नि त त्यो त होइन?
होइन त कहाँ मेरी बासे देखाउने त भद्रगोलमा देखाउने हो नि, भद्रगोलकै सबै स्वरूप।
हो र।
हो, भद्रगोलको लागि भद्रगोलकै लागि देखाउने छ, मेरी बासैमा देखाउने मेरी बासैमा छ।
मेरी बासेमै छ।
हो
अनि चुपी डन अस्ति भुइँकटरेको घर उद्घाटनमा गइयो कि गइएन?
गइएन।
घर हेर्नु गइयो भुइँकटरे घर?
हेरिसक्यो, त्यहाँको इन्टरभ्यू पनि लिइसकेको।
हो, कस्तो लाग्यो?
हो, कस्तो थियो त्यो घर?
कस्तो लाग्यो त्यो घर?
राम्रै लाग्यो।
घर कस्तो लाग्यो?
मजाकै छ।
मजाकै छ।
तपाईँको पनि त्यतिको घर बनिदिएदेखि हुन्थ्यो जस्तो लाग्दैन?
अहिले अनि बाबा बिरामी छ, बिरामी हुनुहुन्छ भन्दै हुन्थ्यो अस्ति, बाबाको के छ स्थिति अहिले?
अहिले अलिकति अनि अलिकति साह्रो गाह्रो परिरहेछ अलिकति होइन, र मलाई पनि अलिकति साह्रो गाह्रो परिरहेछ।
के आर्थिक अवस्थाले हो कि ज्वरो सोरो
यो छाती साथी सबै दुख्छ हौ।
हो र?
हो,
अनि के छ अहिले यो यता साइड साइडको जुगा चाहिँ कालो अनि यताको रातो के हो खासमा यो यस्तो के भयो?
यस्तो
यो कालो कलर गरे हो कि?
होइन नि, यता अनि उयो लगाएको नि गाजर।
गाजर लगाएर ट्याक्क बनाइदिएको नि।
मे
के छ दाँत छैन इकुको? कस्तो छ? एउटा दाँत हाँस्दाखेरि फेरि एकचोटि हाँस त कस्तो देखिन्छ हो पुरै होइन?
जाऊ।
जम्मा एउटा मात्रै दाँत देखिँदैछ होइन?
एउटा मात्र दाँत कहाँनिरको छ इकु?
खाना चाहिँ के के खान्छ?
धेरै छैन।
मासु कसरी चपाउँ? उहाँ गर्दा कस्तो देखिन्छ?
मासु खानुहुन्छ र?
मासुसँग हल्का ड्रिङ्क्स पनि जान्छ कि जाँदैन?
ड्रिङ्क जाँदैन।
जाँदैन, ए जाँदैन।
जाँदैन।
इकुले ड्रिङ्क्स गर्दैन।
गर्दाखेरि नाक छोपेर, नाक छोप्नु त यस्तो यस्तो गर्दाखेरि नाक हो, हप मुखै नाकमा ब जिब्रोले जिब्रोले
खतरा।
अर्कोपट्टि एकदमै अचम्मको हुनुहुन्छ उहाँ चाहिँ है। अनि के छ बाइक कुदाउने के किन्दै हुनुहुन्छ कि हुनुहुन्न आज?
आज सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले छैन, 2-3 वर्ष काठमाडौँ बसेर आउने अनि त्यो चाहिँ अब त्यति बेला चलाउने।
होइन, आज बाइक कुदाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
अस्ति त अब बाइक लडाउनु भएको थियो, अहिले के छ बाइक नकुदाउनु हुने?
कुदाउने नि, कुदाउने त।
कुदाउने कुदाउने भरे कार्यक्रममा गएर आइसकेपछि होइन?
लिएर जाए
ल ठिक छ। अनि अब अन्त्यमा के भन्नुहुन्छ हाम्रो यो च्यानल हेर्ने सबैलाई अब एउटा के छ?
जाँदा जाँदा हाम्रो भिडियो।
दाजुभाइ दिदीहरूलाई सबलाई नमस्ते। र यो भिडियो हेरेर मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भएमा थोरै मोरै तपाईँहरूले सक्दो जति चाहिँ अलिकति सहयोग गरिदिनु होला। र तपाईँहरूले जति सहयोग गर्नुहुन्छ त्यति राम्रो राम्रो हेर्दै जानुहुन्छ भन्न मात्रै चाहन्छु।
हस् त, धन्यवाद।
ठिक छ दर्शकबिन, अब उहाँको कला हेरिसक्नु भएको छ। उहाँले अब फेरि पनि चाँडै नै भद्र के अरे मेरी बास चाहिँ खेल्दै हुनुहुन्छ। उहाँको सोचाइ चाहिँ भद्रगोल पनि खेल्ने सोचाइ राख्नु।